अब सेकेन्डमा छ, सबै कुराको क्वालिटी निकाल्न सकिन्न, because no one is perfect. हेर्नुहोस्, हामी पर्फेक्टै छैनौँ यार, अनि क्वालिटी कसरी ल्याउने? क्वालिटी क्वालिटी भन्ने क्वालिटी खोइ? अहिले पनि म एक्लै थिएँ, ए भन्दाखेरि सबै यता आउनु ल आधी नै गइसक्यो। हेर्नुहोस् त, भनेको आफैलाई के छ, कन्फिडेन्टै छैन कि क्वालिटी त चाहिन्छ, तर खोइ कसरी ल्याउने यता कुरो यसरी। अब अर्को छ स्रोत साधनको कमी, होइन? क्वालिटी चाहियो। अब जस्तै एउटा इक्जाम्पल तल कहाँनिर 5 नम्बरमा छ, खल्तीमा मोबाइल बोकेर हिँडिरहनु भएको छ टुकटुक बाटोमा, घटना घट्यो, दिमागमा के छ, क्वालिटी चाहियो। अब DSLR कहाँबाट ल्याउनु, लाइट्स कहाँबाट ल्याउनु, खल्तीमा मोबाइल छ त्यसले झिक्ने, अब जेसुकै होस् घटना घटिसक्यो खिच्ने हो पठाइदिने, क्वालिटी चाहिएन नि त्यहाँनिर, होइन? घटना हो नि त खास गरी, त्यही भएर क्वान्टिटी चाहिँ एकदम चाहिन्छ। अब अर्को 4 नम्बरमा छ, अधिकांशहरूमा पहुँच पुग्न क्वालिटीको आवश्यक छैन। भन्न खोजेको चाहिँ भ्युवर्सहरू, जस्तै अब युट्युबको कुरा गरौँ, होइन, सोसियल मिडियाको कुरा गरौँ, तपाईँले त्यहाँ कन्टिन्युस रूपमा ढम्की ढम ढम्की ढम राख्नुहोस्, जेसुकै होस् भ्युवर्स बढ्छ, होइन? अब यसपालि नराम्रो भयो भने अर्को पालि राम्रो गरिरहेको थियो यसले, होइन भनेर हेर्छ, होइन? यसमा त अझै राम्रो गरिरहेको जस्तो लाग्छ, फेरि अर्को हेर्छ, हेर्नुहोस्, होइन? यस्तो कुरा गरौँ। अब परिस्थितिले निर्धारण गर्छ भन्दैछ, परिस्थिति हो नि सबै कुरा, होइन? अब तपाईँसँग के छ कस्तो छ, अब तपाईँ क्या एउटा मोबाइल बोकेर हिँडिरहनु भएको छ यार, क्वालिटी कहिले हुन्छ, होइन? यो परिस्थिति हो नि त, परिस्थिति त हेर्नु पऱ्यो, अहिलेको परिस्थिति कस्तो छ, होइन? ए हाउ रे this is my मकै बारी भनेर हाल्दाखेरि उहाँ भाइरल भइरहेछ, होइन? डर लाग्यो my lord भनेर छ, भइरहेछ, क्वालिटी छैन नि त्यहाँनिर, होइन नि, छैन। अब अर्को कुरा हेर्नुहोस् है, क्वान्टिटीबाट नै क्वालिटी निस्किन्छ अरे। भन्न खोजेको छ, ए जे पायो त्यो भिडियो ड्यामका ड्याम ड्यामका ड्याम राखेको त हिट भइरहेछ कि, हेर्नुहोस् यस्तो कुरो। त्यस कारणले चाहिँ क्वान्टिटीबाट के हुन्छ, क्वालिटी निस्कन्छ एउटा। अब अर्को भ्युवर्स नगुमाउन कन्टिन्युसली कन्टेन्ट हाल्नु पऱ्यो क्या। अब तपाईँको अब क्वालिटी खोजिरहनु भएको छ, महिनाको एकचोटि, आधी महिनाको एकचोटि, वर्षको एकचोटि, कसले हेर्दैन, कस्टमर यो हेर्नेको दिमागै तपाईँ को नै चिन्दैन, ए तपाईँ को हो, होइन? हाम्रो ड्याम के ड्याम हाम्रो चिन्छ तपाईँलाई, ए यो भाइ मैले देखाएको थिएँ, कहाँ देखाएको थिएँ, होइन? तपाईँले के बोल्नुभयो बिर्सिन्छ, तर तपाईँको फेस चाहिँ याद छ, मैले यो देखाएको छु यसलाई, होइन? हेर्नुहोस् यस्तो छ। अब अर्को हेर्नुहोस् यहाँ, कन्टेन्ट बिना क्वालिटी अधुरो छ फेरि, होइन? अब क्वालिटी केमा क्वालिटी गर्नुहुन्छ? ल क्यामेरा क्वालिटी गर्नुभयो होला, लाइट्समा क्वालिटी गर्नुभयो होला, अब प्रेजेन्टेसनमा खतम हुनसक्छ, होइन? क्वालिटी गरेपछि 100% क्वालिटी गर्नु पऱ्यो, इफोर्ट लाग्छ, टाइम लाग्छ, होइन? अब त्यस्तो समय छ कि छैन तपाईँसँग हेर्नु पऱ्यो, होइन? समयको अभाव छ आजकल एकदमै, होइन? अब तपाईँले एउटा भिडियो हाल्न अब सपोज महिना पछि एउटा भिडियो हाल्दै हुनुहुन्छ, एक महिना छुट्यो भनेदेखि तपाईँको त्यो लिङ्क चेक हेर्दैन कसैले, यसलाई मैले कहाँ देखेको थियो भन्ने मात्रै हो, होइन? त्यस कारण कन्टिन्युसली हाल्दै जानुहोस्, त्यत्तिकै हाम्रो कुरो निस्किन्छ। अब अर्को हेर्नुहोस्, क्वान्टिटी भनेको एकतामा ल्याउने माध्यम हो, होइन? जस्तै हामी यति छौँ, म एकजना मात्रले कार्यक्रम चल्छ, होइन? चल्दैन नि। ए म खतरा बोलाउनु ए ल ल देशै हल्लाउला, सुन्ने कोही छैन भने के गर्ने? चाहियो नि त, होइन? एउटा माध्यम हो कि एकतामा ल्याउने। अब अर्को चाहिँ यहाँ क्वान्टिटी धेरै विषयवस्तु ल्याउनुको मतलब भ्युवर्स याज प्यासन के, ए उसले गरिरहेछ भनेपछि खत्तम पनि गरिरहेछ भनेपछि ओ यससँग चाहिँ प्यासन छ है, गर्छ है यसले, एक दिन एक दिन गर्छ भन्ने कुरा हुन्छ नि त, होइन? अब अमिताभ बच्चनलाई हेरौँ, होइन? एक्टिङ रिजेक्ट गर्दै अडिसनमा होइन, उसले गरे जे पायो त्यो गरिराखेको, उसले गरिराखेको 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 अहिले खतरा भएर निस्किएको छ। भन्न खोजेको के हो, ऊ चाहिँ प्यासनेट छ भन्ने कुरा बुझिन्छ क्वान्टिटी ल्यायो भने, है त। ल अब हामी अर्को स्लाइडमा जान्छौँ, म त आज मात्रै बोल्छु नि, होइन? सुरुमा अब 11 नम्बर छ यहाँनिर चाहिँ बहुमत र अल्पमतको व्याख्या गर्दछ भन्छ, होइन? अब तपाईँले के गर्नुभयो भन्दाखेरि बहुमतको कुरा आउँछ, हेर्नुहोस् यहाँ। अब यो क्वान्टिटी भनेको चाहिँ टन्नै कुरा आउँछ, होइन? अब टन्नै भनेपछि अब ए टन्नै हुन्छ, होइन? अब क्वालिटी एउटा होला। अब सपोज बजारमा हेर्नुहोस् न, बजारमा तपाईँले अब थाहा छ त हामीलाई यार, हाम्रो शरीरलाई होइन खतरा खालको एकदमै पौष्टिक तत्त्व पाइन्छ, थाहा छ, बजारमा पाइन्छ। त्यही पनि हामी के गरेको छौँ भन्दाखेरि खराब भए पनि अब त्यो सुई हालेर फुक्क फुलाएर पनि खाइरहेको छौँ, त्यहाँ क्वालिटी खोइ कुरो बुझ्दै हुनुहुन्छ नि, होइन? त्यही भएर चाहिँ के छ भन्दाखेरि क्वान्टिटी चाहिँ एकदम इम्पोर्टेन्ट हो, होइन? अब कुनै पनि संस्थामा अब भनौँ तपाईँ तरकारी बेच्न थाल्नुभयो, कति किलो बेचिस्, यति किलो बेचेँ, एउटा खतरा फर्सी थियो त्यो बेचेँ भन्ने कि होइन मैले टन्नै बेचेँ भन्ने, होइन? हेर्नु।
अब हेर्नुहोस् अर्को एउटा इक्जाम्पल एकदम रमाइलो खालको छ। बन्दुकको गोली एउटा क्वालिटी भएर एकजना मर्ला, एकजना एउटा बन्दुक चाहिँ गोली छ या ठिक एउटा मऱ्यो होइन, तर तपाईँसँग पुरा त्यो गब्बर सिंह जस्तो पुरा खतरा नहोस्, त्यो पड्का मात्रै पड्काओस्, तर त्यो बोक्रीहरू भयो के हो सब थर हेर्नुहोस् यहाँनिर कुरो हो नि यो। अब होइन, अब यहाँ लास्टमा टन्नै गोली हुँदा धेरैलाई तर्साउन सकिन्छ, नमार्ला ठिक छ, तर्साउने हो नि त, ढ्याट्या ढ्याट्या गोली उठाइदियो यार होइन, त्यो कुरो हो नि त। अब यहाँ के छ, एक्लै थुके सुखी, धेरैले थुके नदी भन्छ। खासमा चाहिँ नदी किन भएर रहेछ भनेर सोच्दाखेरि चाहिँ नेपालमा समुद्रै छैन रहेछ क्या। खास गरी समुद्र बन्छ, थुक्दा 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 समुद्र बन्छ, तर नेपालमा समुद्र छैन, बच्चाहरूले अब उनीहरूले इमेजिन गर्न सक्दैनन् भनेर नदी हुन्छ, यस्तो बग्छ भनेर देखाउनलाई मात्र एक्लै थुके सुखी, धेरैले थुके नदी होइन। तपाईँले थुक्नु होला एकदम खतरा थुक्नु होला, थुक सुक्छ, तर खतरा नथुके पनि खकार नहालेर थुके पनि टन्नैले थुक्यो भने त्यो नदी बन्छ। अब हेर्नुहोस् यहाँ अर्को एउटा प्रजातन्त्र कि एकतन्त्र। अब हामीलाई चाहिँ होइन आज अब हामीलाई राजतन्त्र चाहियो भनेर उफ्रिनु होला, तर मिडिया कुरा गर्दैछु म। राजतन्त्र बेलामा मिडिया यसरी मुख लागेको थियो? थियो छैन नि। प्रजातन्त्र आएपछि पो हामी यहाँ युट्युबर सुट्युबर डाइरेक्ट लौ खतरा प्रोग्राम गरौँ, मैले पनि गर्छु भनेर निक्लिनु भयो। हेर्नुहोस् है, कुरो यो छ। त्यस कारणले अब प्रजातन्त्र भनेको के हो? पब्लिकलाई दिने भनेको त्यहाँनिर क्वान्टिटी छ। एकतन्त्र भनेको अब एक्लै गर्ने त्यो क्वालिटी होला, तर मिडियाको लागि के चाहिन्छ? प्रजातन्त्र नै चाहिन्छ। भनेको मतलब त्यो क्वान्टिटी त चाहियो। अब अर्को कार्यक्रम गर्न पनि क्वान्टिटी चाहियो। अघि कुरा गरिसकेँ मैले होइन, एउटा मात्र सहभागी भएर प्यार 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 बोलेर कसले सुन्दैन के हो र त्यो मतलब छैन। त्यो अनलाइन क्लास गरे जस्तो हुन्छ क्या होइन। म टिचिङ गर्छु, अनलाइन क्लासमा क्यामेरा गरिराखेर पढाउनु पर्छ, मजै आउँदैन क्या होइन। त्यस कारणले मास हो भने झन् जोस आउँछ क्या। अब हेर्नुहोस् यहाँनिर सँगसँगै सिकौँ अरे, आज कार्यक्रम के हो, के हो, के स्लोगान के हो? सँगसँगै सिकौँ भनेको के हो? त्यहाँ दुईवटा अथवा तिनवटा धेरैजना हुनु पनि के हो, सँगसँगै सिक्ने हो। अब एउटा मात्रै आएर हुलाई गाई म आएम डन भनेर के हो, त्यो मतलब छैन होइन। सँगसँगै सिक्ने, खतमै होस्, उसले अलिकति कुरा सिक्ला, मैले अलिकति सिकौँला, तपाईँहरूले सिकाउला, सँगसँगै सिक्ने हो नि त। भनेको मतलब यहाँ क्वान्टिटी चाहियो होइन, क्वालिटी भन्दाखेरि। ल त अब योभन्दा बढी म जान सक्दिनँ, तपाईँहरूको धड्कन थाम्दैन होला। धन्यवाद।
अनि मैले यसो विचार गरेँ, उहाँले सुरुमै भनिरहनु भएको थियो नोबडी is perfect, यो चाहिँ बेकार हो, अनि मैले जाने यो चाहिँ उहाँहरूको हार हो है। यहाँनिर चाहिँ अघि हामीले त्यहाँ एउटा झोला राखेको थियौँ, तपाईँहरू भन्नुहोस् त कसलाई आइफोन चाहिन्छ? मैले तपाईँलाई आइफोन बाँडेँ भने कसलाई आइफोन चाहिन्छ भन्नुहोस् त?
अहिले कसैले भन्दैन चाहिन्छ भन्दैन।
मलाई जहाँसम्म लाग्छ आइफोन सबैलाई चाहिन्छ। किन चाहिन्छ? किनभने आइफोन भनेको त्यसमा क्वालिटी हुन्छ, त्यसमा होइन तपाईँ घरको तिन चारवटा मोबाइल बेचेर चाहिँ तपाईँ एउटा आइफोन किन्नुहुन्छ, त्यो के का लागि? क्वालिटीका लागि। हामीले यसो हेर्ने हो भने 30 रुपियाँको मोमो कसले खान्छ? खानाको निम्ति डेलिसियस मोमो नै चाहिन्छ। 130 रुपियाँ किन नपरोस्, 30 रुपियाँको के अरे मोमो खाएर कसैले पनि पेट दुखाउन चाहँदैन, क्वालिटीको मोमो नै मान्छेले खान चाहन्छ। र सिरियसली, अब जोकली होइन कि सिरियसली कुराकानी गर्दाखेरि चाहिँ के भने तपाईँको हृदय क्वालिटी भएको हृदय प्रभुले मन पराउनुहुन्छ। आमेन। क्वान्टिटीको हृदय प्रभुले मन पराउनुहुन्न, क्वालिटीको हृदय चाहिँ तपाईँहरूले के अरे तपाईँको चाहिँ प्रभुले मन पराउनुहुन्छ। अब यो त सिरियसली कुरा भयो, अब जोककै कुराकानी गरौँ। तपाईँ एउटा केही चिज हेरिरहनु भएको छ भने फेसबुकमा अथवा युट्युबमा किन तपाईँ स्क्रोल डाउन गरिरहनुहुन्छ अथवा अप गरिरहनुहुन्छ? किन? किनभने तपाईँलाई त्यहाँ कुनै पनि क्वालिटीले क्याच गर्न सकिरहेको छैन। कन्टेन्ट र क्वान्टिटी भनेको चाहिँ त्योभन्दा पछाडि, क्वालिटीभन्दा पछाडि आउने कुरा हो। पहिला सुरुमा तपाईँलाई खिच्ने भनेको, तपाईँलाई हुक गर्ने भनेको चाहिँ त्यो कुरामा भइरहेको, तपाईँले हेरिरहेको कुरामा भइरहेको चाहिँ क्वालिटी हो। क्वालिटीले तपाईँलाई हुक गर्छ है। क्वालिटी भयो भने चाहिँ यस्तो यस्तो हुन्छ कि मैले यहाँनिर गरिरहन आवश्यक छ अथवा छैन, त्यो राम्रो हुन्छ कि हुँदैन मलाई थाहा छैन। तपाईँले के चिज हेरिरहनु भएको छ त्यसको क्वालिटीले तपाईँलाई हुक गरेर चाहिँ यस्तो भनिरहनु हुन्छ, पक्न पक् है, पिसाब आए आओस् एकछिन जाउँला तर म यो हेरेर सिद्धाउँछु भनेर भन्नुहुन्छ। क्वालिटीले तपाईँलाई हुक गरेर राख्न सक्दछ। अर्को एउटा कुरा भन्यो भने तपाईँलाई सोध्छु म, तपाईँको घरमा किन ब्ल्याक एन्ड व्हाइट टिभी आजकल छैन? कसको घरमा ब्ल्याक एन्ड व्हाइट टिभी छ भन्नुहोस् त? कसको घरमा ब्ल्याक एन्ड व्हाइट टिभी छ? किन छैन तपाईँको घरमा ब्ल्याक एन्ड व्हाइट टिभी? किनभने तपाईँले क्वालिटी चाहनुहुन्छ, आजकल 4K चाहनुहुन्छ। तपाईँसँग पैसा भयो भने तपाईँले 32 इन्चको टिभी चाहिँ बेचेर चाहिँ घरमा अब 4K TV भित्राउनुहुन्छ। किन? किन? क्वालिटी है। अर्को कुरा चाहिँ के भने आज यो प्रोग्राम के को लागि भन्नुहोस् त? आउटपुट के जाला भनेर हो, कन्टेन्ट राम्रो के अरे क्वान्टिटी राम्रो जाला भनेर हो? होइन, क्वालिटी चाहिँ राम्रो जाला भनेर। आज गरेको कुराले चाहिँ एउटा क्वालिटी स्तरको चाहिँ केही शिक्षाहरू चाहिँ केही अनुभवहरू चाहिँ गरौँ भनेर हो। यो कार्यक्रमको आउटपुट दिनको निम्ति आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ क्वालिटी आउटपुट दिनलाई हो, कन्टेन्ट के अरे क्वान्टिटी आउटपुट दिनलाई होइन। अर्को कुरा चाहिँ के हो भने शुद्ध हृदयले गरेको कुरा अनि शुद्ध हृदयले भएको कुरा चाहिँ के अरे क्वालिटीको हुन्छ है। क्वालिटी चाहिँ सबैलाई मनपर्छ। अघि खाना कसलाई मन पर्यो भन्नुहोस् त? अघिको खाना कसलाई मन पर्यो? हाम्रो हृदय अघि भर्खर शुद्ध हृदय प्रभुले चाहनुहुन्छ भनेर भन्नुभएको छ। शुद्ध हृदयले बनाएको चिज चाहिँ क्वालिटीको हुन्छ अनि त्यो चाहिँ सबैलाई मनपर्छ, सबैलाई खाना चाहिँ ऊ लाग्छ। अनि शुद्ध हृदय अशुद्ध हृदय छ भने चाहिँ त्यो मान्छेले के गरिदिन्छ भने खाना जे पर्ला पर्ला मसला बढिहाल्यो, जे पर्ला पर्ला यो बढिहाल्यो। घरमा बनाएको चिज चाहिँ के हुन्छ? सबभन्दा मिठो हुन्छ। किन? किनभने हामीले शुद्ध हृदयले त्यसमा आउटपुट दिन्छौँ। यानि कि मिठो कुराको लागि, राम्रो कुराको लागि, सबै कुराको लागि चाहिँ क्वालिटी म्याटर गर्छ, क्वान्टिटी होइन। धेरै दुई थाल भात खाएर त्यसले म्याटर गर्दैन, तर मिठो चिज खायो भने त्यसले म्याटर गर्छ है। अर्को कुरा भनेको चाहिँ के भने कन्टेन्ट भनेको चाहिँ के भने अथवा के अरे तपाईँको यो कन्टेन्ट अथवा क्वान्टिटी भनेको चाहिँ के भने खसीको टाउको देखाएर बाख्राको मासु बेच्नु, बुझ्नुहुन्छ? मैले यो कुरा दोहोऱ्याएर भनिरहनु पर्दैन होला होइन। तपाईँलाई धेरै बेच्नु छ, मासु धेरै बेच्नु छ भने के गर्नुहुन्छ? खसीको टाउको देखाउनुहुन्छ, क्वालिटी चिज चाहिँ त्यहाँ देखाउनुहुन्छ र त्यस पछाडि धमाधम के अरे बाख्राको मासु चाहिँ बेच्नुहुन्छ। अझ यहाँ भन्ने हो भने कन्टेन्ट अथवा क्वान्टिटीमा चाहिँ के हुन्छ भने शीर्षक एउटा बढी एउटा हुन्छ, भित्र गुदी चाहिँ अर्कै हुन्छ है। शीर्षक एउटा देखाएर चाहिँ त्यहाँभित्र चाहिँ अरू नै चिजहरू चाहिँ बेचिरहेको हुन्छ। त्यो के कारणले भने कि के भने त्यसमा चाहिँ क्वालिटीको अभाव कारण। अर्को एउटा के भने परमेश्वरको साँचो छोराछोरीहरूले चाहिँ छोराछोरीहरूमा चाहिँ परमेश्वरले क्वालिटी चाहनुहुन्छ, कन्टेन्ट होइन। अनि त्यसै गरी हाम्रो आउटपुट चाहिँ क्वालिटी हुनुपर्छ, सबैलाई थाहा भएको कुरो। अघि भर्खर त्यहाँनिर भन्नुहुन्थ्यो कि के भने चाहिँ ओ my God my God भने तापनि, जेसुकै भने तापनि त्यहाँनिर सबैले चाहने भनेको भिडियो चाहने भनेको चाहिँ मान्छेले चाहिँ त्योबाट चाहिँ अब क्वालिटी कसैले चाहिँ त्यो के अरे क्वालिटी आउटपुट होस् भनेर चाहिँ चाहने हो। र म कहाँ पुगेँ है? क्वालिटीले चाहिँ क्वालिटीमा चाहिँ क्वालिटी हुन्छ, त्यसमा चाहिँ भ्रमको खेती हुँदैन, क्वान्टिटीमा चाहिँ भ्रमको खेती हुन्छ है। अनि क्वालिटीको लागि चाहिँ हामीले मूल्य चुकाउनुपर्छ, थाहा छ? मूल्य चुकाउनु सितिमिति पाइँदैन क्वालिटी, कसले चाहिँ उ गर्छ त? अघि भर्खर भनेर भने 30 रुपियाँको मोमो त मोमो नै हो, 30 रुपियाँको मोमो नै मोमो हो, तर क्वालिटीको मोमोको निम्ति चाहिँ के गर्नु पऱ्यो भने 130 रुपियाँ चाहिँ खर्च गर्नु पऱ्यो, यानि कि मूल्य चुकाउनु पऱ्यो जे कुराको लागि पनि। अहिले मैले राम्रो क्वालिटीको कोट लगाउने हो भने चाहिँ मैले त्यो अनुसारको मूल्य चाहिँ चुकाउनु पर्छ, यानि कि जो पनि मूल्य चुकाएर चाहिँ क्वालिटी गर्नु पर्छ। मैले यहाँनिर अर्को एउटा कुरा हेरेँ, म्याकबुक छ क्या यहाँनिर, हेर्नुहोस् त, यहाँनिर किन डेल अथवा अरू केही भएन? उहाँ यसको धनी को हो? यसको को हुनुहुन्छ धनी? उहाँ हो, यसको मालिक उहाँ हो। उहाँ तपाईँले किन डेल किन्नु भएन? तपाईँसँग पैसा थियो, तपाईँले किन म्याक नै किन्नुभयो? किनभने क्वालिटी चाहियो। मैले उहाँको कुरा सुनिनँ, तर मलाई क्वालिटी चाहियो, उहाँलाई क्वालिटी चाहियो है। अर्को एउटा कुरा के भने हजारवटा के अरे के अरे ऊ भएको भिडियोहरूले क्वान्टिटीले चाहिँ के अरे आउटपुट दिनु होला, तर मान्छेको जीवन परिवर्तन गर्नको निम्ति एउटा क्वालिटी भएको एउटा भिडियोले काफी हुन्छ, एउटा कार्यक्रमले काफी हुन्छ। आमेन। मान्छेको हृदय परिवर्तन गर्नको निम्ति क्वान्टिटी होइन, क्वालिटी भएको एउटा भिडियो काफी हुन्छ। र सँगसँगै हामीले हेर्ने हो भने बोलाइएका धेरै छौँ, चुनिएका किन थोरै छन् भन्नुहोस् त? बोलाइएका धेरै छौँ नि, बाइबलले भन्दछ बोलाइएका धेरै हो नि, क्वान्टिटी त बोलाइएका हो नि, तर चुनिएका किन थोरै छौँ? किनभने प्रभुले क्वालिटी चाहनुहुन्छ, प्रभुले क्वालिटी चाहनुहुन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ साथीभाइहरू, तपाईँहरू भ्रममा नपर्नुहोस्, quality is the best, quality नै हामीले दिनुपर्छ। हस्, जय मसीह।